खण्ड 5। संसारमा कैयौँ प्राणीहरू जन्मन्छन्, जन्माउँछन्, मर्छन्, मार्छन्, खोला नाला भिर पाखा कति उर्लान्छन्, कति बग्छन्। मैहुँ बनाउँदा पुँजीवादीहरू मङ्गल ग्रहको तयारी गर्छन्। ठिक त्यसै बेला इथियोपियाका हजारौँ मानिस बस एक चिम्टी अनाजको अभावले पालै पालो लीला समाप्त गर्छन्। क्षितिजमा लाली चढ्छ, बिस्तारै प्रचण्ड तेज दिँदै सूर्योदय हुन्छ अनि क्षितिजमा नै विलिन हुन्छ। अनि चन्द्रमा मुस्कुराउँदै उदाउँछिन् अनि डुब्छिन्। यो सब जे जति बयान गरे पनि आखिर समयको परिवेश न हो। एकपटक चिन्ह लगाएको पात्रोमा फेरि कहिल्यै दोहोऱ्याएर चिन्ह लगाउनु पर्दैन। हिजो थियो, आज हुँदैछ अनि निश्चित रूपमा भोलि हुनेछ। त्यसपछि भोलिलाई भनिनेछ आज। आज त अस्पताल नै साँघुरो जस्तो लागेको छ त्यो पुरानो बिरामीलाई। किन किन वरिपरिका अरू बिरामीहरू देख्दा त झनै अल्झेको प्राणलाई पनि सम्हाल्न नै बेहद मुस्किल परेको छ उसलाई। चन्द्रालाई क्षण क्षणमा कोल्टो फेर्न लगाउँछ। चन्द्राले आफ्ना सजल नयन सम्हाल्दै कहिले यता फर्काइदिन्छन्, कहिले उता, फेरि भएन उत्तानो। अब त चन्द्रा 24 घण्टा अस्पतालमा बसेकी छिन्, आफ्ना अबोध बालिकालाई उनकै परदेशी आफन्त कहाँ सुम्पिदिएर। चन्द्रा, हजुर। एकछिन मौन हुनुहुन्छ, भन्नुहोस् न, असजिलो भयो? म कसरी भनौँ चन्द्रा यहाँ असजिलो छ भनेर, जहाँ तिमी मेरो साथमा छौ। तर कति दिन होला? चन्द्रा अब त सजल नयनमा कसै गरेर पनि बाँध हाल्न सकिनन्। छोडिदिन् ती विरही आँसु वेदनाका प्रमाण। उनी केही बोल्न सकिनन्। भन्न खोजेका कुरा पनि आँसु नै बने। त्यस अस्पतालमा थुप्रै युगल जोडीहरूले यसै गरी बहाए होलान् विरहका आँसुहरू। छोडे उनन् बिछोडको चिनो अनि आँसुबाटै। तर चन्द्राको आँसु सङ्घारको थियो, जुन सङ्घार नागेर बगेपछि दक्षिण बगेकी गङ्गा हुनेछिन्। चन्द्रा, यति धेरै आँसु बहाउन हुन्न नि तिमीलाई। तिमी त आमा पो त, त्यो हाम्रो भविष्यको आमा। जति तिमी आँसु बहाउँछौ त्यति नै त्यो मुन्नाको सहारा खोसिनेछ। घडी हेर त कति बज्यो? चन्द्राले बल्ल सानो आवाज निकालेर बोलिन्, 9। मलाई कुल्टे पारिदेऊ न है। चन्द्राले हल्का स्पर्शले उनलाई कोल्टे पारिदिन्। यति गरेपछि बिरामी अलिक सजिलो भए जस्तै गरी बोल्यो, अब त सघन भाइ पनि आउनुपर्ने। अस्ति उसले मलाई आज आउँछु भनेको थियो। बिचरा कति आओस् पनि, बिरानो ठाउँमा उसको पनि त डेरामा समस्या नै होला। अब बल्ल चन्द्रा सहजले बोल्न थालिन्, हुन त हो, तर उसले त्यो कथा पुरा गर्न आउँछु भनेको छ। ठिक त्यसै बेला सिधै अगाडिको काउन्टरमा सघनभित्र आउनु अनुमति लिँदै गरेको चन्द्राले देखिन्। ए, सघन भाइ पनि आइपुग्नुभयो। चन्द्रा अलिअलि हर्षित आवाजमा बोलिन्। बिरामीले टाउको फर्काएर हेऱ्यो मात्रै। सघन नजिकै आयो। नमस्कार भाउजू, तपाईँ आज त घर जानु भएन? सघनले हात जोड्दै एकैसाथ प्रश्न गर्यो। चन्द्राले नमस्कार फर्काउँदै बोलिन्, म त अस्तिको दिनदेखि यहीँ नै बस्न थालेकी छु। हेर्नु न भाइ, यो हालत कसरी छोड्ने? सघनले यसपटक केही बोलेन। बिस्तारै बिरामी नजिक आएर निहुरिँदै बोल्यो, सघन दाई, म आएँ त, तपाईँलाई कस्तो छ? अस्ति पन्जरको नमुना विज्ञानशालामा राखे जस्तै बिरामी भए पनि यसरी सोध्नु उसले औपचारिकता ठानेको छ। बिरामीको उही पुरानै आवाज थियो, ढुकढुकी छ भाइ, तिम्रो कथा सुन्नको लागि बाँचेको छु। सघन उदास मुद्रामा बोल्यो, दाइ, तपाईँ बाँच्नुहोस् धेरै धेरै, सदा सदा म कथा सुनाइरहन सकौँ। म अझै अरू कथाहरू सुनाउँछु तपाईँलाई। तपाईँको आयुको कामना गर्ने कथा, भाउजूको आँसु पुछिने कथा, यी सब कथाहरू सुनाउनेछु। चन्द्रा मेचमा अडेसा लागेर सुनिरहेकी थिइन्। बिरामी भन्दै थियो, भाइ, अब मेरो आयुको कामना गर्ने कथा सुन्ने समय छैन। म त डुब्न लागेको सूर्य हुँ। मेरो लागि संसार पल्टे पनि म फर्कनेवाला छैन। त्यसैले म त सिर्फ तिम्रो जिन्दगीको कथा, चाहे त्यो जस्तो सुकै होस्, रोमान्टिक, हारेको, जितेको कथा सुन्नको लागि जहाँसम्म सुन्न सक्छु। चन्द्राले बरर आँसु बहाइन्, घुम्टोले आँसु पुस्दै बोलिन्, तपाईँलाई कसले भन्यो साँझको सूर्य? अरू केही बोल्न सकिनन्। भाउजू, तपाईँ यति धेरै नरुनुहोस्। सायद सम्झाउन सजिलो अनि सम्झन गाह्रो कुरा यही हो। तर म त यसो भन्छु भाउजू, तपाईँको आँसुले दाईको आत्मा विश्वासलाई करौतीको काम गरेको हुन्छ। चन्द्रा सुक्क सुक्क मात्रै गर्न थालिन्। भाउजू, तपाईँ आज आराम गर्नुहोस्, दाईलाई हेरविचार म नै गर्छु। सघनले सहानुभूति प्रकट गर्यो। आहा भाइ, आज त तपाईँ हुनुहुन्छ र भोलिदेखि फेरि कसले? फेरि मलाई पटक्कै निन्द्रा पर्दैन। बरु म पनि तपाईँको कथा सुनेर बस्छु नि, हुन्न? सघनले यसपटक केही बोलेन। चन्द्रा, मलाई उत्तानो पारिदेऊ न है। चन्द्राले हात बढाउनै लागेको बेला सघनले बिस्तारै बिरामीलाई त्यसै गरिदियो। सबै बिरामी प्राय निदाइसकेका थिए। सपनाभित्रै कोही हँ हँ गरेर आवाज निकाल्दै थिए। बिरामी कुरुवाहरू भुइँमा त्यत्तिकै लत्रिराखेका थिए। अगाडि काउन्टरमा ड्युटी नर्स पत्रिका पल्टाउँदै थिइन्। सुनसान सुनसान, प्राय प्राय। अनि भाइ, तिम्रो स्कुल? श्वास आवाजबाट बिरामीले नै प्रसङ्ग निकाल्यो। चन्द्रा अलमल्ल सुनिरहिन्। पल्लो फाँटको घना जङ्गलमा कोइली गाउँदै थिइन्। त्यही कोइलीको गीतसँगै सघन आफ्नो कथासँग अगाडि बढ्यो। खण्ड 6। दशैं बिदा पश्चात विद्यालय पुनः सञ्चालन हुन थाल्यो। पहिलो दिन त विद्यालय स्टाफहरू दशैंको विषयमा नै टीका टिप्पणी र प्रशंसा गर्न थाले। प्रधानाध्यापक राहुल घलेले त्यस दिन ज्ञानुले गीत नगाइदिएकोमा असन्तोष व्यक्त गरे। दीक्षा मिसले कुरो उठाइन्, सघन सर, तपाईँहरूको पूर्वतिर त निकै यस्ता सांस्कृतिक कार्यक्रमहरू हुन्छन् कि कसो? तपाईँको सङ्गीत र अभिनय त साँच्चीकै जीवन्त थियो। हाम्रो पूर्व होइन दीक्षा मिस, हामी सबैको पूर्वमा यस्तो कार्यक्रम चाडपर्व बाहेक अरू बेला पनि स्थानीय कलाकारहरूको सहयोग र सल्लाहमा हामी गर्छौँ। द्रोण सरले कुरो तुरुन्तै उठाए। हेर्नुहोस् न सर, यहाँ त यो नै पहिलो हो, अब त हरेक वर्ष गर्नुपर्छ है। कि तपाईँलाई कस्तो लाग्छ हेड सर? प्रधानाध्यापकतर्फको इङ्गित थियो त्यो। कुरो त ठिकै हो सर, यहाँ कलाकारहरू नभएका पनि होइनन्, तर सघन सर गएपछि यहाँ कुशल निर्देशकको आवश्यकता भने टटकारो छ। प्रधानाध्यापकले सिसा कलम खेलाउँदै भने, हेड सर पनि लौ, सघन सर बस्नुहुन्छ नि अरू 2-4 वर्ष, त्यसपछि त हामीलाई पनि पारा आइहाल्छ, भूपेन्द्र सरले थपे। सघन मन्द मुस्कुराउँदै आफ्नो प्रशंसाप्रति गौरवान्वित हुँदैछ। प्रत्येक स्टाफको मुहारमा आफ्नो दृष्टि मुभी क्यामेरा जस्तो घुमाउँदै गएर जयमिस कहाँ टक्क अडियो। जयमिस निकै गम्भीर देखिन्थिन्। उनले अचानक सघनतिर दृष्टि फाल्न पुगिन्। सघनले आफूतिरै हेरिरहेको देखेर लज्जावती फूल झैँ चाउरेर भुइँतिर हेर्न थालिन्। तर अरू स्टाफहरू आफ्नै गफमा व्यस्त थिए।
जयामिस यसरी लजाएको देखेर सघन मनमा नै एउटा छुट्टै हाँसो हाँस्यो मात्र। फेरि जयामिस बिस्तारै टाउको उठाउन थालिन्। उनको नजरलाई मनले रोक्न सकेन। हेरिदिन् क्षणभरलाई, तर सघनको नजर अन्तै गइसकेको थियो। उनी ढुक्क भइन्। कुरोको प्रसङ्गले मोड लिँदै फेरि तिहारमा पुगेर बिसायो। यसपल्टको तिहार पनि उनीहरूले त्यसै नछाड्ने भए। तर पश्चिमतिर गाइने गीतसँग सघन त्यति परिचित नभएकाले धेरैजसो गीतहरू क्यासेटबाट बजाइने भयो। तर नृत्यको लागि भने एक दुई दिन रिहर्सल गर्नु नै पर्ने भयो। भोलिदेखि नै रिहर्सल सुरु गर्नुपर्ने राय द्रोण सरले व्यक्त गरेपछि सबैले समर्थन गरे। तर जयामिस र म त आउँदैनौँ है हेड सर रिहर्सलमा त, दीक्षा मिसले हाँस्दै भनिन्। प्रधानाध्यापकले एक क्षण त केही बोलेनन्, तर भूपेन्द्र सरले त्यसलाई सहज बनाउँदै भने, हुन त महिला वर्गको पनि उत्तिकै दायित्व छ विद्यालयको समुन्नतिको निम्ति, तर रिहर्सलको समय बेलुकी भएको हुनाले आउनु नै पर्छ भनेर चाहिँ हामी कर गर्न सक्दैनौँ। यदि यहाँहरूको घरबाट अनुमति मिल्छ भने आउन सक्नुहुन्छ। कुरो ठिकै हो भूपेन्द्र सरको। घरबाट अनुमति हुँदा हुँदै पनि स्वेच्छाले आउन चाहनुहुन्न भने हाम्रो भन्नु केही छैन। ल त, यो स्टाफ मिटिङमा गर्नुपर्ने कुरो अहिले गरिँदैछ। खैर केही छैन, कक्षामा विद्यार्थीहरूको हल्ला धेरै मच्चिँदैछ, त्यसैले लागौँ कक्षा कोठातिर। प्रधानाध्यापक कुर्सीबाट उठ्दै बोलेपछि सबै स्टाफहरू हातमा चक समाएर आफ्ना कक्षातर्फ लागे। तर सघनले रिहर्सलमा ज्ञानुलाई केन्द्रबिन्दु बनाएर स्थानीय महिला कलाकारहरूलाई रिहर्सलमा बोलाउनु पर्ने प्रस्ताव राख्न नपाउँदै कुरो टुङ्गिसकेकाले अलिक खल्लो मान्दै सघन पनि आफ्नो कक्षा कोठातर्फ लागे। भोलिदेखि नै विद्यालयको एउटा कोठामा रिहर्सलको शुभारम्भ भयो। सघनले ज्ञानु र उमेशलाई 10-15 दिनसम्म बेलुकी समय दिन नसक्ने कुरा ज्ञानुकी आमालाई बतायो। उनले पनि मनाही गरेनन्। बेलुकी 7 बजे पूर्व सल्लाह बमोजिम सबै जुटिसकेका थिए। ल है द्रोण सर, तिहार चाहिँ तपाईँको जिम्मा भन्दै सघन मादल समाउन थाल्यो। धन्दा नमान्नुहोस् न सघन सर, सबका सब झ्याउरे गीत गाएर तिहारै झ्याउरे बनाउनुपर्छ भन्दै द्रोण सरले क्यासेट घन्काउन थाले। अब सघनले मादल छोडेर विद्यार्थीलाई नृत्य निर्देशन गर्न थाल्यो। करिब 1.5 घण्टाको रिहर्सलमा नै सघनले 1-2 भन्दैमा विद्यार्थीहरूलाई साँच्चीकै राम्रो नाच्न थाले। कुशल निर्देशकको हातमा परेका विद्यार्थीहरू प्रतिभा देखाउन चुकेनन्। ल त, आज पहिलो दिन, त्यसैले यति नै गरौँ। भोलिदेखि अलि लामो अर्थात् 2 घण्टा जति गरौँला। तर यतिकै राम्रो भयो भने त रिहर्सल नै नचाहिने भयो कि कसो हो सघन सर? यति भनेर द्रोण सर कड्केर हाँसे। सघनले हाँसी मात्र दियो। रातको करिब 9 बजेतिर सघन आफ्नो डेरातर्फ लाग्यो। ज्ञानु टुकी बालेर पढिराखेकी थिइन्। उमेश पहिले नै सुतिसकेको थियो। ज्ञानु, अब तिमीले अरू 1 घण्टा पढ्नुपर्छ। अहिले 9 बज्यो, 10 बजेसम्म। मलाई सोध्नुपर्ने केही प्रश्न छ? सघनले सुझाव र प्रश्न एकैसाथ गर्यो। छ सर। के छ ल भन। सपनामा ज्ञानु यति भनेर लाली चढेको गालामा अरू रङ पोते झैँ लाजले भुतुक्क हुँदै जमिनतिर हेर्न थालिन्। पाठ्य पुस्तकको प्रश्न अपेक्षा गरेको सघनलाई ज्ञानुको रहस्यमय प्रश्नले उसमा जिज्ञासाको ढोका ढकढकाउन पुग्यो। सघनले ज्ञानुको कुममा हात राख्दै जिज्ञासाको आतुरपन देखाइहाल्यो। अनि के ज्ञानु सपनामा? ज्ञानु केही नबोली दुवै हातले मुहार छोपि नै रहिन्। सघनले हल्लाउँदै फेरि दोहोऱ्यायो, भन न, अनि के भयो? तिमीले प्रश्न पुरा नगरिकन मैले कसरी जवाफ दिने? भन त, कि सपना नराम्रो देख्यौ? ज्ञानु अझै बोलिनन्। कुन्नी के सोचेर पहिले चाहिँ फ्याट्ट कुरो उठाइहालिन्, तर त्यसभन्दा अगाडि बढ्न सकिनन्। ल भइहाल्यो, मैले हारेँ, तिमी नै जित्यौ। छोडिदेऊ यो सपना सपनाका कुरा। अब हात खुल्ला गरेर ठन्डा दिमागले पढेर बस, सघनले ज्ञानुको कुमबाट हात उठाउँदै भन्यो। ज्ञानुले बिस्तारै शिर उठाए। उनको गालामा पोतिएको रङ रत्तीभर घटेको थिएन, न त मुहारको लज्जालुपन नै मत्थर भएको थियो।
सुनसान कोठामा बालिएको लालटिनको मन्द प्रकाशमा अचानक स्वर्गबाट उर्लेकी अप्सरा जस्तै देखिन्थिन् ज्ञानु। साँच्चीकै सघनले हतार नगरे अन्तर्ध्यान नै भइहाल्ने गरी उसले च्याप्पै ज्ञानुको हात समात्यो। ज्ञानुको लजालुपन भुइँभरि छरिपष्ट भए। उनी केही बोलेनन्, दुवैका नजर जुधाई। केही क्षणपछि ज्ञानुले सघनको हात हटाउँदै बोलिन्, छि, के गर्नुभएको? के गरेको देख्यो? तिम्रो हात समातेको नि, सघन बोल्यो। किन बिरालोले मुसालाई समाते जस्तै समातेको त? ज्ञानु बोलिन्। फेरि भन त, केले जस्तै रे? ज्ञानुले यसबाट मन्द हाँसो हाँसी मात्र टारिन्। साँच्चै भन त ज्ञानु, तिमीले सपनामा के देख्यौ? सघनले फेरि कुरो दोहोऱ्यायो। सपनामा? लाजले सघनको औँला खेलाउँदै भन्न थालिन् ज्ञानु। सपनामा तपाईँसँग नि हात समाउँदै फेरि शिर नौराउने। अनि हात समाउँदै के भयो? त्यो गण्डकीको पुल छ नि? अँ छ। अनि के भयो गण्डकीको पुलमा? तपाईँ र म तर्दै थियौँ क्या सर। तर के ज्ञानु? भन न, अनि के भयो? भो भन्दिनँ, पछि भन्छु। भन न, कमसेकम पुरा त गर। नै। ओहो, 12 पो बजिसकेछ त। अब सुत्छु सर। अब फेरि सघनले त्यही कुरो दोहोऱ्याउनु उचित ठानेन। ज्ञानुको प्रस्ताव स्वीकार्दै कोठातिर लाग्यो। कृष्ण पक्षको त्यो सुनसान अन्धकारमा ज्ञानुलाई नौरङ्गी पहिरनले सजाएर पाल्पाबाट चुडाएर पूर्व लैजाने कल्पना गर्न थाल्यो। पूर्वको इलाम, भोजपुर, खोटाङ घुमाउँदै सोलुखुम्बु पुर्यायो, जहाँ विश्वका पर्यटकहरू लाम लागेर ओहिरिन्छन्। नेपालकै आम जिल्लाहरूमा धनी मध्येमा एक पर्ने हो सोलु। प्राकृतिक सौन्दर्यले त्यत्तिकै झपक्क बलेको ठाउँ, जहाँ लाली गुराँसको मुस्कानसँग सगरमाथा र नम्बुर हिमाल हाँसेको हुन्छ। नाङ्गा आले डाँडाहरूसँग चौरी रमाइरहेका हुन्छन् अनि वैशाखमा पाकेका काफलसँग न्याउली गाइरहेकी हुन्छ। त्यस्तै प्राकृतिक सङ्गमको बीचमा ज्ञानुको एउटा छुट्टै अस्तित्व रहने कल्पना गर्छन् सघनले। कल्पनाले कोल्टो फेर्दै फेरि एउटा सांस्कृतिक कार्यक्रमको आयोजना गर्छ। ज्ञानुले कोइलीको सुर निकालेर उन्मुक्त कण्ठले गाउने छिन्। सांस्कृतिक कार्यक्रम भनेपछि हुरुक्क हुने सोलुवासीहरू ज्ञानुको कोकिल कण्ठले मन्त्रमुग्ध हुँदै कार्यक्रमको अन्तमा ज्ञानु मार्फत सघनले पनि धन्यवाद पाउनेछ। यस्तै यस्तै कल्पनाको बादल पारी ज्ञानुलाई घुमाउँदैछ सघनले, किनकि ज्ञानुले देखेको सपना उसको आफ्नै परिभाषामा दुई मुटु एक भएर आजीवन धड्कने हो। सायद ज्ञानुको सपनाको बाँकी अंश पनि सघनले सुनेको भए। सघनको मस्तिष्कमा यस बेला ज्ञानुकी आमा, जसलाई दिदी भनेर आन्तरिक हृदयबाट नै सम्बोधन गर्ने गरेको छ, उसको पनि डर छैन, ग्लानी छैन, न त पाल्पाली समाजको नै प्रभाव। दसैँको कार्यक्रमदेखि त्यो बस्तीको एक अभिन्न अङ्ग भइसकेको छ सघन। अब तिहारमा सबैको ढोका खुल्नेछ। आज त लक्ष्मी पूजाको दिन। सबै गाउँलेहरू छिट्टै त्यो विद्यालयको प्राङ्गणमा जम्मा भएका छन्। गाउने, नाच्ने र बजाउनेहरूको चेहरामा तिहारको बहार आएको प्रष्टै देखिन्छ। Head sir, Drona sir, Bhupendra sir र स्वयं सघन सबभन्दा पहिले कसको घरमा जाने भन्ने सल्लाह गर्नमा व्यस्त देखिन्छन् भने जया र दीक्षा मिस मारुनी पहिर्याउन व्यस्त छन्। ल सरहरू, हाम्रो काम त सकियो है, यति भन्दै जया मिस कोठाबाट बाहिर निस्किन्। सघनले कोठाबाट च्याउँदै भने, ओहो, मारुनी त साँच्चीकै जस्तो बनाउनु भएछ हेड सर, हेर्नुहोस् त, केटी पनि यतिका राम्रा हुँदैनन्। होइन, हाम्रा मिसहरूलाई त श्रृङ्गारमा चलचित्रकारहरूले पनि। हेड सरले यति भनेपछि सघनले सिद्धायो, सक्दैनन्। सबै गलल्ल हाँसे। भो हामीलाई क्षणिक प्रशंसा गर्नु पर्दैन, जया मिसले मुख बजाइन्। यो प्रशंसा त क्षणिक होइन मिस, जन्मभरलाई नै हो भन्नै लागेको सघनले के सोचेर कुन्नी आफूभित्रै साँचे। यसै बीचमा प्रधानाध्यापक राहुल बोले, ल त श्रृङ्गारमा सहयोग पुर्याइदिनु भएकोमा मिसहरूलाई धेरै धन्यवाद। यदि चाहनुहुन्छ भने हामीसँगै हिँड्न पनि सक्नुहुन्छ है। देउसी सबभन्दा पहिले मेरै घरबाट सुरु गरिँदैछ। जया र दीक्षाको केही क्षणको कानेखुसी पश्चात आजको रात भने साथ दिने निर्णय दुवैले गरे। अब पाल्पाली झ्याउरे गीत गन्काउँदै सबै लागे राहुल घलेको घरतिर। आयौँ है भैले लक्ष्मी आमा उठेर हेरिदेऊ, आशिष दिने भैलेको मर्म दान दिई बुझिलौ। यस्तै मार्मिक स्वरलहरीबाट सघनको तिहार पाल्पाबाट सुरु भयो। एक घरबाट अर्को दैलोमा, अर्को घरको दैलोमा 2051 सालको तिहार भित्र्याउँदै गए। जया र दीक्षा मिस पनि गीत गाउन बेला बखत सघाउँदै गए। औँसीको चकमन्न रात भएकाले एक घरबाट अर्को घरमा जान सघन जस्तै त्यहाँको गोरेटाहरूसँग अपरिचितलाई गाह्रो हुन्थ्यो। तैपनि सघनले लहै लहैको भाकामा अरूलाई पछ्याउन भने छोडेको थिएन। अरू स्टाफहरूले जस्तै भैलेले दिएको जाँड र रक्सी केही बाँकी राखेको थिएन सघनले। अब यतिसम्म कि ऊ आफै जाँड रक्सीको भान्से आफै बन्न थालेको थियो। जया मिस सघनको यो अस्वाभाविक पिआईदेखि छक्क पर्न थालेकी थिइन्। उसलाई रोक लगाउन कतिपटक त चाहेर पनि भन्न केही सकेकी थिएनन्। बरु दीक्षासँग कुरो गरिन्, दीक्षा मिस, हेर न सघन सरले यो कति विधि पिएको, अब त खुट्टै टेक्न मुस्किल परिसकेको छ। आँखा पनि हेर त। हो जया, म पनि अघिदेखि लख काट्दैछु। सघन सरको मुहारमा तिहारको मात होइन, बिछोडको याद र अभावका तरङ्गहरू देखिँदैछन्, दीक्षाले गम्भीर मुद्रामा भनिन्। जया बोलिन्, सघन सर त अविवाहित होइन र? खै त्यसै भन्नुहुन्थ्यो, दीक्षाले जवाफ दिइन्। अनि के को बिछोड, के को अभाव? जया बोलिन्। फेरि दीक्षा बोलिन्, त्यो त मलाई पनि थाहा छैन जया, तर आज उहाँको मुहारमा यस्तै देखिन्छ होइन र? अलि राम्ररी हेर त। सघनले यसबेला दुई डबका लगाइसकेर तेस्रो सुरु गर्दैछ। अब ऊ गाउने नाच्ने अवस्थामा नौलो हुँदै जाँदैछ। पूर्व योजनाअनुसार अझै अर्को एक दुई घरको भैलो बाँकी नै छ। जयाले भनिन्, हेड सर, अब मेरो घरमा खेल्नुपर्छ है। राहुल घलेले जिब्रो बटार्दै भने, तपाईँकोमा भोलि? होइन सर, आजै जानुपर्छ। भोलि त मेरो घरमा कोही हुँदैन। जया मिसले फेरि ढिपिर लडाइन्। किन र भोलि अरू कहाँ जाँदैछन् भनेर सोध्न सक्ने अवस्थामा प्रधानाध्यापक थिएनन्, न त अरू कोही नै। बरु ठुलो स्वरले करायो राहुल घले, ल ल ल सबजना जाउँ, आज लास्ट भैलो जया मिस कहाँ। सबै स्टाफहरू हुरीले हल्लाएको बाँस झैँ अस्थिर भइसकेका थिए। अन्य छात्र छात्राहरू पहिले नै खैलाबैला गर्दै जया मिसको घरतिर झरे। जया र दीक्षा भने अलिअलि चाँडो चाँडो गरेर देउसे भैलेको लागि सब चिजबिज मिलाउन लागे। जयाले आफ्ना बाबुआमालाई पनि उठाइन्। सबैजना आएर नाच्न गाउन सुरु गरे। सघन भने इन्तु न चिन्तु बसेकै ठाउँमा भुस भइसकेको थियो। अब आशिष दिने बेला भयो। जयाकी आमाले आशिष थापिन्। ल है, अब बेसरी पिउनुपर्छ भन्दै हेड सरले जाँड भट्काउन थाले। जाँड र निन्द्रा दुवैको सुरमा सघनलाई कसैले सम्झेनन्। हिँडे आफ्ना घरतिर। बाँकी रहे जया र दीक्षा। दुवैजनाले सघनको दुवै हातमा समाएर इन्तु न चिन्तु सघनलाई पुर्याए गेस्ट रुमभित्र। कति साह्रो होला, कति पनि खुट्टा टेक्न नसकेको भने मेरो त नारी नै झर्यो। दीक्षाले हात झड्काउँदै अनुहार कुन्चाएर जयालाई भनिन्। जया चुपचाप सघनलाई सिरानी खाप दिन थालिन्। ल जया, म पनि गएँ, म त निद्राले ढल्नै लागे बा। दीक्षा ढोकाबाट बाहिर आउँदै बोलिन्।
डर लाग्दैन कि सुतौँ यतै? जयाले शिष्टाचार दर्शाइन्। अब उज्यालो त हुने बेला भयो, के को डर्ने फेरि? घर टाढा पनि त छैन। दीक्षाले यति भनिसक्दा पर पुगिसकेकी थिइन्। जयाले सघनको कोट जुत्ता खोलिदिन्। एक क्षण सघनको आँखामा हेरिरहिन्। विद्यालयमा सघन आएकै दिनदेखि जया कता कता आफूलाई हराउँथिन्। मुटुको सानो छेउमा सघनलाई बास दिइरहेकी थिइन् अनि आँखाको नानीमा राखिसकेकी थिइन्। सन्ध्यामा कल्पेका भाषाहरू स्कुलमा भेट्दा व्यक्त गर्न असमर्थ हुन्थिन्। कहिलेकाहीँ सघनको आँखालाई निम्त्याउँदा आफ्नै आँखा थाक्थ्यो। त्यही साक्षात् सघन आज उसकै सामु छ। न त आँखाको भाषा बुझ्न सक्छ, न त मुटुको धड्कन महसुस गर्न सक्छ। तैपनि जयाले सघनलाई एकान्तमा पाएको यो सुनौलो अवसर, त्यसैले सबथोक बिर्सेर आफ्नो कोठातिर लागिहाल्न पनि सकिनन्। जयाको मनमा उर्लेको भेलले सघनलाई बढारी लैजाने मौका पनि यही नै थियो। त्यसैले जयाले बिस्तारै सघनको कपाल सुमसुमाउन थालिन्। मधुको रङले सघनका राता राता गालाहरू रगत चुहुनै लागेको जस्तो देखिन्थ्यो। जयाले आफ्ना दुई हात त्यसैतिर बढाइन्। उनको हातको चालसँगसँगै मुटुको धड्कन पनि बढ्न थालेको थियो। जया, के गरेको यस्तो? कसैले ढोकाबाट भने झैँ लाग्यो र चट्टै छोडिन्। यसो ढोकातिर हेरिन्। दीक्षाले खुलै छोडेर हिँडेपछि जयाले नै बन्द गर्न बिर्सेकी रहेछन्। त्यसो भन्ने पनि उनको आफ्नै डर रहेछ। ढोका बन्द गरेर फेरि सघनको बिस्तारामा थच्च बसेर लामो श्वास लिइन्। जयाको हात फेरि सघनको गालामा नै पुग्यो। सघन मस्त भएको करिब 3 घन्टा भइसकेको थियो। त्यसैले जयाका नरम स्पर्शले सघनको आँखा खोल्नु स्वाभाविकै थियो। सघनका आँखा खोल्दा जया एकपटक झस्किन् पनि। बा सघनले आपत्ति पो जनाउला कि भनेर उनलाई के भन्नु भन्नु लाग्यो र भनिन्, सघन सर, के विधि पिउनु भएको तपाईँले त? सघनले आँखा अझ राम्ररी खोल्यो। एक क्षण ठमाएर सघन बोल्यो, जया मिस, तपाईँ यहाँ? सघनले यसो भन्दा जिब्रोबाट अझै जाँडको लवज गइसकेको थिएन। जया बोलिन्, म यहाँ होइन सर, तपाईँ यहाँ। अनि अरू सरहरू खोइ त? सघन बोल्यो। उहाँहरू गइसक्नुभयो सर, तपाईँ चाहिँ बाहिरै ढल्नुभएछ, त्यसैले दीक्षा र मैले यहाँ ल्याएका हौँ। एकछिन कोठा सुनसान भयो। कुनै अप्ठ्यारो सर? जयाले सोधिन्। होइन होइन, बरु धन्यवाद त्यसको लागि। आधा उठिसकेको सघन फेरि सुत्दै बोल्यो, तपाईँलाई पनि thank you त्यसो भन्नुभएकोमा। आकाश फर्केर सुतेको सघनलाई बिस्तराको छेउमा बसेर आँखा जुदाएर हेरेकी जयाको कम्बरदेखि माथिका अङ्गहरूले सघनलाई प्राय प्राय राप दिन थालिसकेका थिए। मदहोस सघनका ती दुई आँखाले जयाको बीच छातीमा ती दुई पहाडहरूलाई छिचोल्न थालिसकेका थिए। अब सघनको संसार बिस्तारै त्यहीँ केन्द्रित हुँदै गयो। जयाले सघनको कपाल सुमसुमाउन अझै छाडेकी थिएनन्। नसाले भूकम्प गइसकेपछि झड्का झैँ धङधङ हुन लागेको सघनलाई अब उभिनको लागि जयाको बक्समा दुई ढुङ्गा समाउने आवश्यकता पर्ने नै भयो। नर्तकीको खुट्टा ताङपुराको तालमा छमछमाए झैँ मुटुको तीव्र धड्कन छोटो छोटो श्वास सगेको चालमा सघन दुवै हातले ताल मिलाउन थाले। जयाको मुटु कलेजा जम्मै उफ्रिन थाल्यो। त्यत्तिकैमा सघन बोल्यो, जया मिस, कपडा नखोल्नु भएको? जया चुपचाप उठेर बायाँ कुमबाट साडीको सक्को खसालेर कम्मरमा बेरुन्। उनको कपाल खुल्ला नै थिए, तर त्यत्तिकै छाडिदिन्। बढेको श्वास शान्त हुन नपाउँदै फेरि बोलिन्, बिस्तरामा? सघनले दुवै हातले गमलङ्गै गरेर आफूभित्र हालिदियो। अब दुवै चुर्लुम्म डुबे। आफूलाई सन्यासी ठान्ने सघन शुद्ध गङ्गा ठान्ने जयामाथि तैरिन थाल्यो। शिवजीले ताण्डव नृत्य गर्दा मर्त्यलोकमा प्रलय गए सबै हल्लिन थाल्यो। दुवैजना त्यति गहिरामा डुबेपछि मोती नटिपी फर्केनन्। जया उठेर अस्तव्यस्त कपाल पछाडि चुल्ठो बाटिन्। साडी सम्हाल्दै सबकोलाई पुनः यथास्थानमा ल्याइन्। सघन सामान्य भएपछि दुवै हात सिरानी बनाएर आकाशतिर पल्टेर हेरिरह्यो। छ्या, के गर्यौँ सर हामीले त? जयाले सेन्डल लगाउँदै बोलिन्। किन नबोल्नु भएको? के तपाईँलाई मजा आएन? सघन अझै बोलेन। जयाले आफ्ना आँखा फेरि सघनको आँखा नजिकै लगिन्। सघन, I love you. जयाले अनायास बोली पठाइन्। एक क्षणपछि सघन बोल्यो, I love you too. सघनले यसो भनेर केवल औपचारिकता मात्रै पुरा गरेको थियो, तर सघनलाई तनमन सुम्पिसकेकी जयाले यो कुरा बुझिनन्। अब त पूर्व क्षितिज डढिसकेछ, उज्यालो खसिसकेछ। जयाले सघनलाई साबुन र तौलिया दिँदै भनिन्, अब मुख धुनुहोस् है सर, अनि म मेरो बाबाआमासँग भेट्न लगाउँछु। यति भन्दै जया आफ्नो कोठामा कपडा बदल्न गइन्। सघन मुख धोइसकेर धाराबाट फर्क्यो। जयाकी आमा चौकामा नै व्यस्त थिइन्। बाबा भने गोठ चाड्न तयार देखिन्थे। जयाले सघनतिर औँल्याउँदै भनिन्, आमा, उहाँ मेरो स्कुलको नयाँ स्टाफ सघन राई। हिजो राति हामीसँगै आफ्नो घर लागेपछि मैले उहाँलाई यहाँ सुताएँ। सघनले नमस्कार गर्यो। जयाकी आमाले नमस्कार फर्काउँदै बोलिन्, मैले मास्टर बाबुलाई अस्ति दसैँमा नै देखेँ कि बिचरा जयाले तपाईँको कुरा गरिबस्छे। सघन मौन बसिरह्यो। केही क्षणमा नै जयाले चिया ल्याइन्। सघनलाई चिया थमाउँदै बोलिन् जया, अरू पाहुना आउँदा त आमाले जाँड बनाउन कर गर्नुहुन्छ, तर तपाईँलाई चाहिँ मेरै करले चिया बनाएँ। कि जाँड नै खानुहुन्थ्यो कि? यति भन्दै जया छोटो हाँसो हाँसुन्। होइन जया मिस, बिहान त चिया नै ठिक हुन्छ। अनि बेलुका चाहिँ? जया अझ हाँस्दै बोलिन्। यसपटक सघनले हाँसेर नै टारिदियो। सघनले अलिक हतार गर्दै चियाको चुस्की लिएको देखेर जयाकी आमा बोलिन्, के मास्टर बाबुले पनि हतार गरेर खाएको हो? बिस्तारै गरे भयो नि। हो त नि, अहिले बाबा पनि गोठबाट आउनुहुन्छ अनि उहाँलाई पनि भेटौँला नि, जयाले भनिन्। होइन जया मिस, साँच्चीकै म अलि हतारमा नै छु। ज्ञानु र उमेशको पढाइ नहेरेको धेरै दिन भइसक्यो। सघनले चिया झन्डै रित्याउँदै बोल्यो। आ मास्टर बाबु पनि एकछिन बस्नुहोस् न त, छुट्टीको बेला पनि के को हतार, फेरि कहिले पो आउनुहुन्छ र? जयाले त अस्ति नै नयाँ सरलाई खाना बोलाउनु पर्ने भनेर कुरा गरिराख्थे। जयाकी आमाले एकै सासमा यी सब थोक बताइसकिन्। जया अलि लाज मान्दै शिर झुकाउँदै बाहिर गइन्। फेरि आमाले कुरा थपिन्, हेर्नुहोस् न, एक्ली छोरी बाबु चाहिँले सानैदेखि पुलपुलाएर राखेको, कता काठमाडौँतिर पढ्न जान्छु भन्थे, तर मैले नै नदिएको। बरु यसो जातको जागिरे सागिरे पाए बुझाइदिनु भनेको मास्टर बाबु, छोरी मान्छे एक दिन त नबुझाइ नहुने, कति दिन। सघनले चियाको अन्तिम चुस्की लिँदै बोल्यो, आमा पढ्न जान्छु भन्नेलाई त रोक्नु नहुने नि। हुन त आमा बाबुको मन। अझै चिया थपौँ कि? सघन बोल्दै गर्दा आमा बोलिन्, होइन होइन आमा, बरु अहिले म जान्छु, अब त घर पनि थाहा पाइहालेँ, सताउन आइराख्छु नि। जया बाहिर बसेर यी सब कुरा सुनिराखेकी थिइन्। हिजो राति सघनसँग घटेको रोमान्टिक घटना र आमाले जातको सिमाना राखेर गरेको कुरो सुनेर जया भिरको कुबिन्डो झैँ भएकी थिइन्। त्यसै बेला सघन जान तयार भएको देखेर हत्त नपत्त बोलिन्, होइन हिँडिहाल्ने हो सर, अहिले म लागे जया मिस, फेरि देउसी खेल्न आउनुहुन्छ होला नि होइन? यसपटक फेरि आमा नै अघि सरिन्, होइन मास्टर बाबु, भरे चाहिँ नपठाउनु पर्यो, हिजो पनि दीक्षा आएर कर गरी त्यसैले पठाएको। ठिकै हो आमा, खास गरेर जया मिसले खेल्नु नै पर्ने हिजो हो, तर हामीले पो कर लगायौँ। ल त म गएँ। यति भनेर सघन हात जोड्दै बिदा भयो। येन केन प्रकारेण सघनको तिहार पाल्पाबाट बिदा भयो। विद्यालयका स्टाफहरू अपेक्षा गरेभन्दा बढी चन्दा सङ्कलन भएकोमा सघनको सक्रियताको कारणले हो भनी ऊप्रति कृतज्ञता दर्शाए। पुनः विद्यालय सामान्य रूपमा सञ्चालन हुन थाल्यो।
आजकल ज्ञानुमा आएको आकस्मिक परिवर्तनलाई सघनले हल्का रूपमा लिने गरेको छ। सदा बेलुकी 10 बजेसम्म ज्ञानुसँग कहिले पढाइको त कहिले समसामयिक विषयमा चर्चा गर्दै बस्ने सघन आजभोलि 9 बजेसम्म मात्रै औपचारिकता पूरा गरेर आफ्नो कोठामा जाने गर्छ। मानौ ज्ञानुलाई केही सिकाउनु परेको छ त्यो घरको छाक खाए बापत। कति दिन त ज्ञानुले सुतेकै ठाउँमा गएर भनिन्, सर यो हिसाब हल गरिदिनुहोस् न। भोलि हे ज्ञानु, सघन यसरी टार्छ। कहिले सासूको पालो कहिले बुहारीको पालो भने झैँ सदा सघन नजिक पर्दा राता राता गालाबाट राप निकाल्दै सर्नुपर्ने ज्ञानु अब सघनसँग टाँसिएरै समस्या राख्ने गर्छ। आफ्नै आमासँग दिनको एकपल्ट सघनको कुरा गरेरै छाड्छ। तर यता सघनको चलनमा भने अलिअलि परिवर्तन हुँदै आएको छ। विद्यालयबाट पनि अलि ढिला घर फर्कन्छ। विद्यालयबाट उमेश आउन नपाउँदै ज्ञानु बोल्छे, सर खोइ त उमेश? अफिसमा नै हुनुहुन्थ्यो, उमेशको छोटो उत्तर हुन्छ। पछि सघन आउने बित्तिकै हत्तनपत्त खाजा राखिदिन्छ र भन्छे, सर हिजोभन्दा ढिलो भयो त आज त। त्यसबेला सघनले मौन हाँसो हाँसेर टारिदिन्छ। एक दिन सघन अफिसमा विद्यार्थीहरूको गृह कार्य जाँच्दै गरेको बेला उमेश भित्र पस्छ। म घर जान सक्छु सर? उमेशले निन्याउरो मुख लगाएर बोल्छ। के भयो, टाउको दुख्यो कि ज्वरो आयो? सघनले उमेशको टाउको छामी दिँदै सोध्छ। ओहो, लौ ज्वरो नै निकै जस्तो छ। ल ल ल जाऊ, घर गएर आमालाई भनेर हेल्थ पोस्ट जानु है। उमेश टाउको हल्लाएर स्वीकार्दै घरतिर जान्छ। उमेश बिरामी हुँदै घर आएको देखेर आमा हतारिँदै बोलिन्, हन बिहान जातिन स्कुल गएको केटा के भयो त? बाटोमा सिया लागे जस्तो छ। ल ल हिँड तल गुरुङ बाजे कहाँ। ल ज्ञानु, घर धन्दा गर्दै गर, म उमेशलाई तल देखाएर आउँछु। यति भन्दै आमा चाहिँ र उमेश झरे झाँक्री गुरुङ बाजेकोतिर। साँझ झमक्कै परिसकेको अझै उमेश र आमा आउँदैनन्, न त सघन नै। ज्ञानुले भान्सा तयार गरिसकेपछि अझै अत्तो पत्तो छैन। ज्ञानु झन्डै अत्तालिन लागेकै बेला सघन टुप्लुक्कै आइपुग्यो। ज्ञानु ठूलो श्वासमा बोलिन्, मलाई त कस्तो खुसी लाग्यो। सघन एक क्षण त असमञ्जसमा पर्यो। उमेश बिरामी, फेरि ज्ञानु खुसी। फेरि शान्त भएर सोध्यो, किन ज्ञानु? हेर्नु न, आमा उमेशलाई लिएर तल गुरुङ बाजे कहाँ जानुभएको, अहिलेसम्म आउनुभएकै छैन। यस्तो राति भइसक्यो, म एक्लै घरमा कस्तो डर लागिरहेको थियो। ज्ञानुले यी सब एकै सासमा भट्ट्याइन्। सघन थचक्क बसेर थकाइ मार्दै बोल्यो, ज्ञानु तिमी अझै पनि केटाकेटी नै छौ अघि? किन? एकछिन चुपचाप। सघन बोल्यो, खर छोडिदेऊ। अनि उमेशलाई त हेल्थ पोस्ट जानु भनेर पो स्कुलबाट पठाएको थिएँ त, फेरि किन? सघनले अलि अनुहार निचोर्यो। यहाँ सबैले त्यहीँ लैजान्छ त, ज्ञानुले अगुल्टो चलाउँदै भनिन्। चिया चिसो भइसक्यो सर। उनले अघि नै राखिदिएको खाजा मकै भटमास र चियातिर औँलाउँदै ज्ञानु बोलिन्। सघन चुपचाप चियाको चुस्की लिँदै चबाउन थाल्यो मकै र भटमास। सरलाई आज निकै भोक लागे जस्तो छ, खुब मिठो गरी खानुभयो नि मकै भटमास। आफ्नै धुनमा मकै मर्काउँदै गरेको सघनले राम्रो सुनेन क्यार, मुख नचलाइकन सोध्यो, के के भनेको ज्ञानु? ए मैले के भने नि? भन त। आजभोलि सर चाँडै घर नआउँदा कस्तो दिक्क लाग्छ भने कि? ज्ञानुले यो वाक्य सिद्ध्याउन झन्डै झन्डै बिसाउनु परेको थियो। सघनले खाजाको थाली अलि पर सार्दै पिलपिल बलेको अगेनामा हेर्दै बोल्यो, खो ज्ञानु, मलाई थाहा छ आजभोलि मैले तिमीलाई पढ्दा मलाई लाग्छ तिमी र मेरो बीचको सम्बन्ध केवल एउटा शिक्षक र विद्यार्थीमा मात्र सीमित छैन। तर ज्ञानु। हजुर। आगो फुक्ने ढुङ्ग्रो ठाडो पारेर दुवै हातमाथि चिउँडोमा अड्याएर भावुक लयमा ज्ञानु बोलिन्, म तिमीसँग अलि लामो कुरा गर्नु छ, कुनै दिन गर्नु पर्ला, हुन्छ? कस्तो कुरा सर? यति भनेर सोध्ने लागेकी थिइन् ज्ञानुले, तर त्यसरी सोद्धा सघनको चित्त दुख्ला भनेर त्यसो भनिनन्, बरु भनिन्, कहिले सर? जहिले हुन्छ। त्यसो भए यो शनिबार म रिडी बजार जाँदैछु, आमाले भाइ र मलाई कपडा सौदा गर्नु भन्नुभएको छ, त्यसै बेला जाउँ न है, हुन्न? ज्ञानुले प्रस्ताव राखिन्। हुन्छ, किन नहुनु? ठिक त्यसै बेला ज्ञानुकी आमा पनि उमेशलाई लिएर आइपुगिन्। सघन र ज्ञानुको संवाद करिब टुङ्गिसकेकोले दुवैजना अप्ठ्यारोमा परेनन्। हेर्नु न भाइ, गुरुङले पनि अलि सातो गए जस्तो छ भन्छ। मलाई त कस्तो पिर लाग्यो। हुन त उसले सक्दो झारफुक त गरिराखेको छ। भोलि बिहानसम्म पनि अलि बिसेक भएन भने फेरि ल्याउनु भनेको छ। उमेशलाई छेउको चारपाईमा सुताउँदै ज्ञानुकी आमाले यी सब कुरो सघनलाई बताइन्। होइन दिदी, आज दिउँसो त त्यति धेरै ज्वरो थियो जस्तो त लागेको थिएन त। यति भन्दै सघन उठेर उमेशको टाउको छाम्यो। उसको अनुमानमा ज्वरोले 100 डिग्री फरेनहाइट नागिसकेको छ। सघन त्यसबेला बोल्यो, दिदी बरु अहिले नै हेल्थ पोस्ट लगिहालौँ। हो र भाइ, कि भरेसम्म विचार गरौँ, अलि अथवा हुन्छ कि, अनि त्यसपछि पनि भएन भने लैजाउँला। आमा चाहिँले फेरि ढिपी गरिन्। ज्वरो निकै बढिसकेको छ भन्दा उनलाई चिन्ता पर्ला कि भनेर सघनले योभन्दा बढी केही पनि भनेन। ज्ञानु फेरि उठेर उमेशको निधार छामिन्। कञ्चटको झड्का निकै तीव्र भइसकेको थियो। उनी अत्तालिएको आवाजमा बोलिन्, होइन आमा, भाइलाई निकै ज्वरो छ, बरु अहिले नै लैजानुपर्छ, सरले भने जस्तै। कहाँ? आमाले बोलिन्। हेल्थ पोस्ट क्या? ज्ञानुले जवाफ दिइन्। त जान्ने हुन्छस् बडा, गुरुङ बाजेले त्यही ल्याउनु भनेको छ त। आमाले ठुल्ठुला आँखा गर्दै भनेपछि ज्ञानु चुप भइन्। यतिन्जेलमा ज्ञानुले बेलुकीको खाना तयार गरिसकेकी थिइन्। उमेशलाई जति कर गरे पनि उसले केही पनि खान मानेन। सायद उसको बिरामीकै कारण तिनैजना मौन छन्। आमा उमेशको टाउको सुमसुम्याउँदैछिन्। केही क्षणको मौनता पश्चात आमा बोलिन्, जानु भाइ, तपाईँलाई धेरै थकाइ लागेको होला, गएर सुत्नुहोस्। होइन दिदी, मलाई ठिकै छ। सघनले यति मात्र भन्यो। अगेनाबाट एक नासले आगोको राप आइरहेछ। ज्ञानु सानो अगुल्टो खेलाउँदै मौन छिन्। आमाको हात उमेशको निधारबाट हटेको छैन। सघन कहिले आमाको नैराश्यतातिर आँखा उचाल्छ, कहिले ज्ञानुको मौनतिर झार्छ। सुनसान रात। सघन उठेर फेरि उमेशको छेउमा गएर बोलायो, उमेश, उमेश। उमेशले आँखा त खोल्यो तर केही बोलेन। सघनले निधार छाम्यो। राप निकै आइसकेको छ। अब उसले बोल्नै पर्ने ठानेर बोल्छ, दिदी, यही रीतले ज्वरो बढ्यो भने त रात काट्न मुस्किल पर्छ, बरु अहिले नै हेल्थ पोस्ट लगिहाल्नुपर्छ। अनि गुरुङको? आमाले वाक्य पुरा गर्न नपाउँदै सघन बोलिहाल्यो, भो भो दिदी, यस बेला गुरुङ बाजेलाई के को दुःख दिनु, बरु सरकारी तलब खाएर बसेको डाक्टरले नै देखाउनुपर्छ, उनीहरूको त कर्तव्य हो नि। सघनले धामी लगाएर निको हुँदैन भन्नुको सट्टा यसो भनेको थियो। तर दयाकी खानी ज्ञानुकी आमा गुरुङ बाजेलाई दुःख भन्नासाथ हेल्थ पोस्ट लैजाने कुरा स्वीकार्ने। एकजना त घरमै बस्नै पर्छ, तर को बस्ने? अन्तत ज्ञानु र सघन जाने भए उमेशसँग। सघनले उमेशलाई पिठ्युमा चढायो। ज्ञानु पछि लागिन् टर्च लाइट समाएर। उनीहरू हिँडी पनि हाले। जति जति बाटो काटिँदै जान्छ उमेशको ज्वरो त्यही रीतले चढ्दै जाँदो छ। रापले सघनको पिठ्युमा आगो सल्किन मात्रै बाँकी छ। ज्ञानु पछाडि पछाडि स्यास्या गर्दै पछ्याइराखेकी छिन्। क्षण क्षणमा ज्ञानुले उमेश भनेर रुन्चे अनुहारमा बोलाउँछिन्। सघनले खुइय सुस्केर हाल्दै उभिएको बेला। एवं रीतमा उनीहरू बल्ल अस्पताल पुगे, तर डाक्टर गाउँतिर गएको कुरा पियनले बतायो। ज्ञानु एकाएक आँसु खसाल्न थालिन्। सघनले पियनलाई नम्र स्वरमा सोध्यो, गाउँ जानुभएको छ? कस कहाँ जानुभएको छ थाहा छ तपाईँलाई? अह, थाहा छैन। पियन तरकारी पकाउन सब्जी काट्दै थियो। किन गएको? बिरामीको केस लिएर? सघनले सोध्यो। होइन, आज त कोही लिन आएको छैन। पियन सघनतर्फ फर्कँदै नफर्कै बोल्यो, मानौ त्यस्ता हजार मान्छे आउँछन् जान्छन्, उसलाई केही पनि वास्ता छैन। त्यसो भए किन त, किन गएको? सघन अलि कडा गर्दै बोल्यो। यसपटक पियन सघनतिर फर्केर केही बोलेन, फेरि तरकारी काट्न सुरु गर्यो। ज्ञानु झन् अत्तालिन थालिन्। सघनले दुवै हातले पियनको कठालो समाउँदै राता राता गाला पार्दै बोल्यो, किन गएको डाक्टर गाउँतिर? के रक्सी खान हो? यसपटक पनि पियनले जवाफ दिएन भने उसलाई सिँगै निल्नेछ सघनले।
यो कुरा बुझेर नै पियन काप्दै बोल्यो, हो हो होला होला हजुर। कसको घरमा? सघनले अझै छोडेन। खै तल साइला मगर कहाँ होला? पियनको कमिज कच्याक कुचुक भइसकेको थियो सघनको पन्जाले। सघनले पियनलाई छाडिदियो र दौड्यो ओह्रालै ओह्रालो। कृष्ण पक्षको रात भएकाले रातको 12 बजे भर्खरै चन्द्रमाको ज्योति धरतीमा ओर्लेकी थिइन्। सघन रिले दौड झैँ दुई घरमा सोधेपछि बल्ल साइला मगर कहाँ पुग्यो। बन्द कोठाको प्वालबाट लालटिन बालेको उज्यालो देखिन्थ्यो मगर कहाँ। सघनले ढोका ढकढकायो तर खुलेन। सघन जोडले करायो, डाक्टर साहेब प्लिज इमर्जेन्सी। साइला मगरले आग्लो निकाल्यो। सघन स्वाट्टै भित्र पस्न साथ सबै छक्क परे, तर डाक्टर आफ्नै धुनमा रक्सीको गिलास अगाडि राखेको पलेटी मारेर बसेको एउटा तिघ्रा हल्लाउँदै मस्त कुखुराको पखेटा चबाउँदै थियो। लगनको बेलामा हगन भने झैँ सघनलाई त्यस्तो आपत परेको बेला डाक्टरको बर्थडे, यो त पटक्कै भएन भन्ने सोचेर सघनको मस्तिष्कमा बिजुली चम्के झैँ आक्रोश झड्किन थाले। डाक्टरको रक्सी सक्सी सब फालिदिएर उसलाई मुक्का लगाउँदै घिच्याएर बाहिर निकाल्ने भन्ने झन्डै निर्णय गरेन। तर डाक्टरको पुरपुरो धरी रहेछ क्या र सघनलाई बरु हात जोड्न मन लाग्यो। हात जोड्दै बोल्यो, डाक्टर साहब अस्पतालमा मेरो सिरियस पेसेन्ट छ, लौ न प्लिज जाउँ। यता ज्ञानुले 20 पल्ट घडी हेरिन्। आधा घन्टा बित्ने लागिसकेको थियो। यता डाक्टर भन्दै थियो, एकछिन त पर्खनुहोस्, यो मासु त सकौँ, हतार के छ? डाक्टर! सघन जोडले गर्जदै डाक्टरको घाँटी समाउन पुग्यो। साइला मगरले सघनलाई छुट्याउँदै बोल्यो, मास्टर साहब यसो नगर्नुहोस्। फेरि डाक्टरतर्फ फर्कँदै भन्यो, डाक्टर साहब गइदिनुहोस्, उहाँ हाम्रो गाउँको असल मास्टर हुनुहुन्छ, सघन राई। तपाईँको मासु म राखिदिन्छु, भोलि आएर खानुहोला। डाक्टरले प्रत्यक्ष नदेखे पनि चर्चित सघनको नाम सुनेको थियो। त्यसैले सघनले निचोरेको घाँटी यसो मुसुर्दै बोल्यो, डाक्टर मैले तपाईँलाई चिने, ठिक छ जाउँ। ऊ झन्डै हुत्तिँदै बाहिर निस्क्यो। बाटोमा आतुर सघन निकै अगाडि गइहाल्थ्यो र पछिल्तिर फर्केर बोलाउँथ्यो, डाक्टर साहब अलि चाँडै हिँड्नुहोस् न प्लिज। डाक्टरको हिँडाइ सदाको भन्दा दोब्बर भएकोले उसमा रक्सीको रङ्ग पनि उडिसकेको थियो यस बेलासम्ममा। अस्पतालमा पुग्दा ज्ञानु आवाज निकालेर रोइरहेकी थिइन्। डाक्टरले हतार हतार उमेशको पल्स छाम्यो, फेरि स्टेथोस्कोप लगाएर जाँच्यो अनि बोल्यो, कन्डिसन सिरियस नै हो, तर चिन्ता गर्नु पर्दैन, मसँग भएको औषधिले ठिक गर्न सक्छ। ज्ञानुको मुहारमा एकाएक परिवर्तन आयो, हँसीले देखिन् सूर्यमुखी फल चाहिँ। उनी बोलिन्, धन्यवाद डाक्टर साहब, धन्यवाद तपाईँलाई। डाक्टरले थर्मोमिटर उमेशको मुखमा लगाइदिँदै छोटो बोल्यो, you're welcome. सघनले ज्ञानुको कपालमा हात राखेर उमेशलाई हेरिराखेको थियो। डाक्टर बोल्दै थियो, आज राति पेसेन्टलाई यहीँ रहन दिनुहोस्। सघन र ज्ञानु दुवै मौन रहे। सघनले पुरै कुरा बदल्दै बोल्यो, म घर जान्छु है। ज्ञानु एक क्षण छक्क परिन्, किन? लाठी। अनि आमाले चिन्ता गर्नुहुन्न त? म घर गएर सब ठिक छ भन्छु, सघनले जवाफ दियो। ज्ञानुले अलिअलि हाँस्दै टाउको हल्लाइन्। डाक्टर साहब, म घर गएर यो शुभ समाचार पुर्याएर फर्किहाल्छु। नो प्रब्लम, डाक्टरले बोले। सघनले ज्ञानुको पिठ्यौमा ढाप मारेर त्यहाँबाट हिँडी पनि हाल्यो। बिरामीलाई डाक्टरले औषधिको प्रारम्भिक डोज त्यसै बेला दिइसकेका थिए। नजिकैको कुर्सीमा बसेर शिखर चुरोट चल्काउँदै डाक्टर बोले, बाई the way, तपाईँको नाम के हो? ज्ञानु, ज्ञानु थापा मगर, ज्ञानु बोलिन्। मेरो सञ्जीव छेत्री, त्यसैले मलाई एससी भन्छन् भन्दै डाक्टरले हात अगाडि बढायो। ज्ञानुले हात मिलाइन्। डाक्टर अझै बोल्दै थियो, के गर्ने, नाम एससी तर योग्यता आइएससी मात्रै, बीएससी गर्ने ठुलो धोको छ। ज्ञानु केही बोलिनन्। डाक्टरले नै चुरोटको धुवाँ एक्स्ट्रेमा झार्दै बोले, पेसेन्ट तपाईँको भाइ हो?
हो, ज्ञानुले छोटो उत्तर दिइन्। आज रातभरमा नल्याउनु भएको भए मेरो पनि केही सिप लाग्ने थिएन। तपाईँले समयमा नै ल्याएर बुद्धि पुर्याउनु भयो, डाक्टर बोल्यो। ज्ञानु बोलिन्, मैले होइन, यो उहाँले गर्दा हो। उहाँ भन्नाले तपाईँको को हो? डाक्टरले धुवाको मुस्लो उडाउँदै सोधे। सर, ज्ञानु बोलिन्। सरी, म त तपाईँको दाई भन्ठान्या। बाई the way, तपाईँ निकै राम्रै हुनुहुन्छ। कतिमा पढ्दै हुनुहुन्छ? डाक्टरले बिना प्रसङ्ग नै ज्ञानुको सौन्दर्यलाई औँल्याए। मानौ डाक्टरले ज्ञानुको तारिफ गर्ने पर्खिरहेका थिए समय, तर प्रसङ्ग नै नआएकाले त्यसै बेला छड्काइदिए। ज्ञानुले आफ्नो सुन्दरताप्रति त भन्नु केही पनि थिएन, तर पढाइको विषयमा उत्तर दिन सकिन्थ्यो। उनले दिइन्, म एसएलसीको क्यान्डिडेट हुँ। मैले तपाईँको रूपको विषयमा कुरा गर्दा माइन्ड त गर्नु भएन? डाक्टरले फेरि बोले, होइन होइन, केही छैन, बरु धन्यवाद। ज्ञानु मन्द हाँसो हाँसिन् मात्र। हेर्नुहोस् ज्ञानुजी, म मान्छे एकदमै फ्रेङ्क छु। जे मनमा आयो त्यो कुरा फ्याट्ट भनिदिन्छु। मेरो यही बानीले गर्दा म यहाँ आउनु परेको हो। मतलब म पहिले पूर्व खोटाङतिर काम गर्थेँ, तर स्थानीय भलात्मी भनाउँदाहरूसँग यस्तै यस्तैमा कुरो मिलेन। पार्टीको कुरालाई लिएर ममाथि आरोप लागेपछि म विस्थापित भएर यो पाल्पामा ठोकिन आइपुगेँ। डाक्टरले यो सब कुरो भट्ट्याइसकेपछि बल्ल ज्ञानु बोलिन्, तपाईँलाई पाल्पा मन नपरे जस्तो छ नि हो? फेरि डाक्टर बोले, होइन, बिल्कुल होइन। मेरो मतलब जीवनमा यस्तो छाल आउँदो रहेछ ज्ञानुजी, कहिलेकाहीँ जुन छालले मानिसलाई कहिले किनारा लगाइदिन्छ, कहिले आफूसँगै ठोकिएर पीडाले आवाज दिन्छ, अनि कहिले बालुवाको किनारा भेट्टाएर निकै माथिसम्म सलल्ल जान्छ। ज्ञानुले यी सब कुरा सुनि मात्र रहिन्। जिन्दगी र छालको तुलना उनको आफ्नै अर्थमा बुझिरहिन्। फेरि डाक्टर बोल्यो, चिया पिउनुहुन्छ तपाईँ? डाक्टरले उमेशको मुखमा थर्मोमिटर निकाल्दै फेरि बोल्यो, ओह, 70 डिग्रीमा झरेछ, एकदम राम्रो खबर हो, don't worry. अब ज्ञानुले थर्मोमिटरमा हँसिलो अनुहार बनाएर पुलुक्क हेरिन्। चिया खाने भए म रामेलाई भनिदिउँ, उसले भात पकाएर मलाई पर्खेर बसिरहेको होला। यस्तै छ, हाम्रो त बेलुकीको खाना नै 12-1 बज्छ। डाक्टरको यो बानी एउटा कुरा गर्दा गर्दै अर्को कुरा गर्नुपर्ने, यो खिचडी जस्तो कुरा सुनेर मनमा नै हाँसिन् ज्ञानु, तर चियाको जवाफ त दिनु नै थियो। No thank you sir, बेलुकी चिया पिउँदिनँ म। ज्ञानुजी भन्छन् नि सेता मान्छेहरू, गोराहरू, नेपालीहरूको एभ्री टाइम टी टाइम अरे, अनि एभ्रिवेयर टोयलेट। आहा, यस्तै मेरो पनि 24 घन्टा चिया खान बानी छ। तपाईँ नखाने भए म खान्छु। यति भन्दै डाक्टर कुर्सीबाट उठ्न तयार भए। होइन, पियन दाइलाई दुःख नदिनुहोस्, तपाईँले चिया म बनाइदिन्छु। सायद उमेशको ज्वरो घटेकोले त्यसको खुसियालीमा ज्ञानुले यसो भनेको हुनुपर्छ। पर्दैन, त्यो मोरोको कामै के छ र? एउटा पेसेन्टलाई इन्जेक्सन हान्न पनि पारा आउँदैन अस्पतालको पिएन भएर। फेरि डाक्टर तर्से। ज्ञानु हत्त नपत्त उठेर डाक्टरलाई कुर्सीमा नै बसाउँदै बोलिन्, प्लिज, तपाईँले मेरो भाइको ज्यान बचाउनु भयो, के म एक कप चिया बनाएर खुवाउन सक्दिनँ? डाक्टरले ज्ञानुको हात हल्का स्पर्शले समाउँदै बोल्यो, ज्ञानुजी, मेरो जिन्दगीमा सायद यो नै पहिलोचोटि होला मैले कसैको ज्यान बचाएकोमा कसैले कृतज्ञता दर्शाएको। मैले यसरी हजारौँको सेवा गर्दै हिँडेँ, तर उनीहरूबाट केही पनि पाइनँ। बरु मेरो काम सरकारी हो भनेर मलाई प्रयोग मात्र गरे। प्रत्युत्तरमा ज्ञानु केही पनि नबोली बिस्तारै अर्को कोठामा गइन्। डाक्टर पछि लागे। लौ, चिया यहाँ छ, दुध चिनी यहाँ छ भन्दै डाक्टरले सब देखाइदिएर डाक्टर आफ्नै ठाउँमा आएर चुरोट सल्काउन थाले। केही क्षणमा नै ज्ञानुले चिया बनाएर ल्याइन्। डाक्टरले पुनः कुरो उठाउँदै चियाको कप पनि उठाए। बाई the way, ओहो, चियाको स्वाद अलग्गै छ, के जादु गर्नुभयो? के भन्न लागेको डाक्टरले चियाको चुस्की लिएपछि त्यहीँ भुलियो, चियाकै कुरा गर्न थाल्यो। मरिच लगाएकी थिएँ, ज्ञानु बोलिन्। एकदम फर्स्ट क्लास। मरिच त मैले देखाएकै थिएन तपाईँलाई, कसरी भेट्नुभयो? हा हा, अब रामेलाई म जहिले पनि मरिच हाल्न लगाउँछु। एनिवे, सगनजी तपाईँ कहाँ बस्नुहुन्छ? हो? हजुर, ज्ञानुले छोटो उत्तर दिइन्। उहाँ साह्रै भाग्यमानी, डाक्टर बोले। कसरी? ज्ञानुले प्रश्न गरिन्। अनि तिमीसँग सधैँ सँगै बस्न पाउनु अनि यस्तो मिठो चिया खान पाउनु भाग्यमानी होइन? ठिक त्यसै बेला ढोकामा कसैको आवाज आयो। ज्ञानु र डाक्टरले उतै हेरे। सघन भित्र पस्दै भने, सरी है, मैले तपाईँहरूलाई तर्साएँ क्यार। ढोकामा उभिँदै गर्दा उसले कुरा सुनिसकेकोले उसले कुरा अगाडि बढायो। म त केवल एउटा शिक्षक, तपाईँ त आज ज्ञानु र आमा दुवैको भगवान हुनुभयो, भगवान। मैले उमेशको खबर आमालाई सुनाएँ, उहाँ यति खुसी हुनुभयो, कृतज्ञ हुनुभयो। एक दिन तपाईँलाई बोलाउन पनि भन्नुभएको छ, खाना खान भन्नुभएको छ। हेर्नु त तपाईँ कति भाग्यमानी। सघनले डाक्टर सञ्जीवलाई भनेको कुरा ज्ञानुले ठाडो कान लगाएर सुनिरहेकी थिइन्। धन्यवाद, डाक्टर सञ्जीवले छोटो उत्तर दिए। एनिवे, तपाईँ र मेरो त राम्रो परिचय हुन बाँकी नै छ। मेरो नाम सञ्जीव छेत्री, छोटकरीमा एससी भन्छन्, तर पढाइ चाहिँ आइएससी मात्रै, बिएससी गर्ने ठुलो धोको छ। सञ्जीव जहाँ पनि जसलाई पनि परिचय दिँदा यसै भन्छन् क्यार। यो बानी उनको देखेर ज्ञानु मनमनै हाँसिन्। सघनले हात उठाउँदै बोल्यो, मेरो नाम सघनले आफ्नो नाम पुरा नगर्दै डाक्टरले बोलिहाले, मलाई थाहा छ तपाईँ सघन राई, तपाईँ एक शिक्षक, एक नाटककार अनि एक कलाकार पनि। तपाईँलाई साक्षात रूपमा नदेखेको मात्रै हो। आज मेरो घाँटी झन्डै निमट्नुभयो, त्यसैले मलाई भन्न मन लाग्छ तपाईँ एउटा फाइटर पनि हुनुहुँदो रहेछ। ज्ञानु यो अन्तिम वाक्यले छक्क परिन्, किनकि साइला मगर कहाँ भएको घटनासँग उनी पुरै अनभिज्ञ थिइन्। सघन बोल्यो, I am really sorry doctor, मेरो हात एकदम छिटो जान्छ र मेरो यही नराम्रो बानीले आज पाल्पाको पानी खुवाइरहेछ। थाहा छैन भोलि कहाँको पानी खाने हो। ज्ञानु अगाडि डाक्टरले पनि यस्तै यस्तै कुरा गरेको सम्झेर मुसु मुसु हाँसिन्। डाक्टर पनि ज्ञानुतिर फर्केर मुसु मुसु हाँसे। सघन छक्क पर्दै यताउति हेऱ्यो, अरे मैले कुनै मजाक त गरिनँ। केही होइन सघन सर, डाक्टरले बाँकी चिया स्वाट्ट पार्दै बोल्यो। सघन सर, जिन्दगीको रुखो मिठो घटनाको कथा मसँग मात्रै होला भनेको त तपाईँसँग पनि रहेछ। के छ डाक्टर साहब तपाईँको? सघन पनि हाँस्दै बोल्यो, मैले ज्ञानुलाई अघि नै भनिसकेँ। तपाईँहरू त सँगै रहनुहुन्छ, सँगै बस्नुहुन्छ, कुनै दिन ज्ञानुले बताउने छिन्। एनिवे, पेसेन्टको निकै राम्रो प्रगति भएको छ। अबको 15 मिनटमा तेस्रो डोज खुवाउँछु, त्यसपछि आराम गर्नुहोस् तपाईँहरू। भोलि बिहान तपाईँहरू जान सक्नुहुन्छ। हो सर, भाइको ज्वरो 70मा झरिसकेको छ, ज्ञानुले सघनतर्फ दृष्टि फाल्दै बोलिन्। Thanks God. केही क्षणमा नै डाक्टरले तेस्रो डोज खुवाएर थर्मोमिटर मुखमा लगाउँदै बोले, हुन त अब उज्यालो हुन त्यति बाँकी पनि छैन, तर यसो आँखाको विष मार्ने मौका भने छ। भोलि बिहान म तपाईँलाई 3 दिनको लागि औषधि दिनेछु। अहिले तपाईँहरू सिटिङ रुममा आराम गर्नुहोस्, म चाहिँ सुत्नै पर्छ, म गएँ। हुन्छ हुन्छ डाक्टर साहब, तपाईँ आराम गर्नुहोस्। सघन यति भनेर त्यही कुर्सीमा ढल्क्यो। ज्ञानु उमेशलाई हेरिराखेकी थिइन्।